अहिले पनि समस्या छ। आज 8-9 महिनादेखि हामी आउँदा मैले सुने, नेपालको अहिले सबभन्दा ठुलो समस्या लाइसेन्सको छ, ड्राइभिङ लाइसेन्सको छ। त्यो प्रिन्ट बन्द थियो, विभिन्न कारणले यो बन्द थियो, यसमा नजाउँ कारणमा। जे होस्, आज करिब करिब एक महिना भयो, दिनको 4000, 5000, 4000, 5000 अहिले चाहिँ प्रिन्ट चाहिँ सुरु भएको छ। यसलाई अझ समस्या समाधान गर्नको लागि मैले निर्देशन दिइसकेको छु। अझ आइसिबीबाट इन्टरनेसनल भनौँ न ग्लोबल टेन्डर गरेर तपाईँले मेसिन यो टाइपको मेसिन झिकाउनुहोस्, सबैले पार्टिसिपेट हुने गरी। अब मलाई लाग्छ केही दिनमा यी समस्याहरू अब महिनाको एक पच्चिसदेखि 1.5 लाख अहिलेको मेसिनले छाप्न सुरु गरिसकेको छ। तैपनि हामीलाई अझै 12-13 महिना लाग्छ। त्यस कारणले यी कामहरूले सुरु भएको छ। हामी आउँदा म प्रवेश गरेको दिन भनौँ न, यो नयाँ सरकारमा हामीले फागुन 23 गते प्रवेश गरेको दिन स्वाभाविक छ, अलिकति अल्पत्र अवस्थामा थियो, योजनाहरू व्यवस्थित थिएन। अघि तपाईँको अब यसमध्ये कुन मान्यजी अब अस्ति आउनुभयो एनडेकमा उपस्थित हुनुभएको छ भने बुझ्नुभयो होला। यसपालि हामीले एनडेकमा करिब यो चैत्र 12 गतेतिर या 15 गते थियो, प्रतिशत साह्रै हामीले गर्न सकेका थियौँ विभिन्न कारणले। तर अहिले अलिकति सुधारतर्फ अगाडि बढेको छ, भौतिक प्रगति अलि ठिकै छ, भएको छ। 12 गते एनडेकमा मैले 19% हेरेको थिएँ, अहिले अलिकति फड्को मारेको छ। त्यस पछाडि अब म पार्टिकुलर प्रोजेक्टहरूको कुराहरू उठिया छ।